प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाई पनि भगवानलाई विश्वास गर्ने मान्छे, भगवान हुनुहुन्छ। जब तपाईले मन्त्रीमण्डल हेरफेर गर्नुभयो, त्यसको 3 दिन पछाडि तपाईलाई टिचिङ हस्पिटलमा देख्न पाइयो। सम्पूर्ण युवाको आशा गरेका नेता हुन्। ठिक छ, पार्टी गलत होला, सिद्धान्त गलत होला, तर युवाका लागि केही गर्नुपर्छ है, देशमा नसके पनि विदेशमा सहयोग गर्नुपर्छ है भनेर लागि परेका मन्त्री विष्टलाई जसरी निकाल्नुभयो, 40 लाख युवाको मनले तपाईँलाई सरापो र अस्पताल भर्ना हुनुभयो।
आजको समयमा परापूर्व कालदेखि जातिको नाममा राजनीति भइरहेको छ। आज हामीहरूलाई धर्मको नाममा बाँटिरहेका छन् र हामीमाथि आजका नेताहरूले, आजका भ्रष्टाचारीहरूले राजनीति गरिरहेका छन्।
गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे नत्र औषधि दे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे नत्र औषधि दे सरकार। तिम्रो बालुवाटारमा बसेको खोक्रो भाषणले दार्चुलाका जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार।
गगन थापाज्यू उपचुनाव अगाडि चितवनमा पुगेर ठुल्ठुला भाषण दिनुभएछ। 2064-65 साल होइन कि जनताले तिम्रा भाषण पत्याउन्। ज्ञानेन्द्र दाई नेपालमा एउटा हिटलर जस्तो आवश्यकता छ, नेपालको हिटलर बनेर निस्किनुपर्छ।
जुन दिन स्वास्थ्य र शिक्षामा हामीले लडेर जित्यौँ, जुन दिन रोजगारी हामीले पायौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाई पनि भगवानलाई विश्वास गर्ने मान्छे, भगवान हुनुहुन्छ। जब तपाईले मन्त्रीमण्डल हेरफेर गर्नुभयो, त्यसको 3 दिन पछाडि तपाईलाई टिचिङ हस्पिटलमा देख्न पाइयो। सम्पूर्ण युवाको आशा गरेका नेता हुन्। ठिक छ, पार्टी गलत होला, सिद्धान्त गलत होला, तर युवाका लागि केही गर्नुपर्छ है, देशमा नसके पनि विदेशमा सहयोग गर्नुपर्छ है भनेर लागि परेका मन्त्री विष्टलाई जसरी निकाल्नुभयो, 40 लाख युवाको मनले तपाईँलाई सरापो र अस्पताल भर्ना हुनुभयो। यो सत्य हो। अनि त्यहीँ हुँदा हुँदै अब हामी युवाबाट सुरु गरौँ भन्ने कुरा हो। र गगन थापाजी हो, उपचुनाव अगाडि चितवनमा पुगेर ठुल्ठुला भाषण दिनुभएछ। 2064-65 साल होइन कि जनताले तिम्रा भाषण पत्याउन्। कालापानी भारतले मिचिरहँदा एक शब्द बोल्न सकेको भए, ज्ञानेन्द्र साईज्यूहरूसँग कालापानी नालापानीमा पुगेर यथार्थ बुझेर आउन सकेको भए तिमीले केही नबोले पनि जनता तिम्रो पक्षमा आफै लाग्ने थिए, तर सकेनौ। युवा नेतृत्व हो, युवा वर्ग हो, राजनीतिमा प्रवेश छौ, केन्द्रमा छौ, सक्छौ भने अझै पनि टाइम छ, जाऊ भारतीय राजदूतलाई भेट र भन हाम्रो सीमा हामीलाई फिर्ता देऊ, नभए हामी त्यही कदम चाल्छु भनेर भन। त्यही हिसाबले गर्दाखेरि अब यो कुनै धेरै बोल्न त चाहन्न, तपाई हाम्रो साथ देशका लागि अपरिहार्य छ। अब यसो मनले सोच्यो विदेश जाउँ, देशको बारेमा सोच्यो भद्रगोल छ, त्यही हिसाबले गर्दा अब हाम्रो एकदम देशलाई खाँचो छ। हामी कुनै पनि अगाडि बढ्दैनौँ, कुनै चन्दा आतङ्कबाट सङ्गठन अगाडि बढ्दैन नै, त्यो बढाउने नै होइन। विदेशमा रहनु भएको साथीहरूले केही कुरा गर्दै हुनुहुन्थ्यो, ज्ञानेन्द्र दाईले त एकदम राम्रो कदम चाल्न लाग्नु भएछ, आर्थिक रूपमा केही समस्या भयो भने खबर गर्नु है भन्दै हुनुहुन्थ्यो, कोरियातिरको साथीहरू हुनुहुन्थ्यो। मैले अहिले त्यसलाई केही भनिसकेको छैन, भोलि अर्को बुझ्ने पात्रमा धेरै हुन्छन्, फेरि अर्को चन्दा आतङ्क उठायो भन्लान्, त्यो हिसाबले अहिले केही भनिसकेको छैन, उहाँहरूलाई मैले एक्सेप्ट गरिसकेको छैन। तर एकदम तपाईँ हाम्रो देशलाई खाँचो छ, आवश्यकता छ। त्यही हिसाबले गर्दा जसरी अब म के भन्न चाहन्छु भने अबको चुनाव पनि आउला, तर केही विकल्पहरू हाम्रो दाईहरूको पनि होला, त्यसमा लाखौँ जनताहरूले साथ र सपोर्ट गरिरहनु भएको छ। अब अगाडि बढ्दै जाँदाखेरि हाम्रो नीति नियम के हो त, हाम्रो सिद्धान्त के हो, त्यसलाई एकदम जनताको लागि खुलस्त बनाइदिनुहोस्। र यति भन्न चाहन्छु, ज्ञानेन्द्र दाई नेपालमा एउटा हिटलर जस्तो आवश्यकता छ, नेपालको हिटलर बनेर निस्किनुपर्छ भन्दै आफ्नो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अब हिटलरै त नभनौँ हैन, भ्रष्टाचारीलाई सकभर कारवाही गरौँ र कानुनका केही नीतिहरू परिमार्जन गरौँ र हामी नयाँ नेपाल बनाऊ। भाषण होइन, अब काम गरौँ। काम गर्ने बेला आएको छ। हामी नीति ल्याएर आउँदैछौँ, छिट्टै राष्ट्रिय सम्मेलन गर्दैछौँ, तपाईँले साथ दिनुपर्छ। अब म छोटो समयका लागि मेरो प्रिय भाइ अर्जुन पौडेललाई केही मन्तव्य राखिदिन अनुरोध गर्दछु।
सम्पूर्णमा जय देश जय स्वाभिमान। एकचोटि नेपाल आमाको जय जयकार लाएर सुरु गरौँ। नेपाल आमाको, नेपाल आमाको। आजको समयमा परापूर्व कालदेखि जातिको नाममा राजनीति भइरहेको छ। आज हामीहरूलाई धर्मको नाममा बाँटिरहेका छन् र हामीमाथि आजका नेताहरूले, आजका भ्रष्टाचारीहरूले राजनीति गरिरहेका छन्। तर आज ज्ञानेन्द्र दाईले हामी सबैजनाले मिलेर आज नेपालवाद लिएर आएको छौँ। हामी कुनै पार्टीमा आधारित छैनौँ, हामी कुनै सङ्गठनमा आधारित छैनौँ, तर एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले यो राष्ट्रमा हामीहरूले केही विकासको लागि, समृद्धिको बाटोतर्फ अगाडि बढ्नको लागि केही भूमिका निर्वाह गर्न सक्छौँ कि भनेर हामी सबैजना एकीकृत भएर अगाडि बढेका छौँ। अब हामीहरू यी राजनेताहरूको हामी जालमा नफसौँ। आज हामीहरूले धर्मको नाममा बाँडिरहेका छन्। कतै नेवी सङ्घले आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेको छ, कतै अनेरा सोभियुले अर्को ठाउँमा सङ्घर्ष गरिरहेको छ। तर एकचोटि सोच्नुहोस्, हामी यो पार्टी, संस्था र सङ्गठन सबैलाई बन्द गरेर एकचोटि स्वतन्त्र नेपाली नागरिक भएर, एकीकृत भएर यी भ्रष्टाचारीहरूको विरुद्धमा जब हाम्रो आवाजलाई बुलन्द गर्छौँ, जब कृषिका नीतिहरू लिएर अगाडि बढ्छौँ, जब परराष्ट्रका नीतिहरू लिएर अगाडि बढ्छौँ, आज युवाहरू जो 52 डिग्रीको तापक्रममा दुबई, मलेसिया जस्ता खाडी मुलुकहरूमा आज रगत पसिना बगाएर रोइरहेका छन्, कराइरहेका छन्, कहिले चाहिँ मैले सोचेको जस्तो रोजगार मेरो देशमा पाउन सक्छु। त्यो रोजगार आज हामीहरूले नेपालमा ल्याउनु छ। त्यसको लागि हामीले नेपालवादको एजेन्डा लिएर आएको छौँ। यो 77 जिल्लामा हुन्छ। मात्र तपाईँले के गर्नु पर्यो भने अब तपाईँ दोस्रो ज्ञानेन्द्र शाही हुन अत्यन्त आवश्यक छ। अब तपाईँले मात्र ज्ञानेन्द्र दाईको स्पिचहरूमा ताली बजाएर हुँदैन, तपाईँ पनि ज्ञानेन्द्र दाई जसरी नै तपाईँ पनि नेपालवादको एजेन्डालाई बोकेर अब तपाईँ 77 जिल्ला आउनु पर्यो, नागरिकहरूमा जनचेतना फैलाउनु पर्यो। र अहिले जहाँ बुढापाकाहरूले शासन गरिरहेको छन्, अब 80% युवा संलग्नता र 20% बौद्धिक तहका मान्छेहरूको संलग्नतामा एउटा नागरिक सरकार गठन हुनुपर्छ। र नेपालवाद भनेको के हो भनेर तपाईँले सोध्न पनि सक्नुहुन्छ। नेपालवाद भनेको एउटा राष्ट्रवादी एउटा व्यवस्था हो जता प्राकृतिक स्रोत सम्पदाहरूलाई विभिन्न वैज्ञानिकहरू, विभिन्न बौद्धिक तहका व्यक्तिहरूको संलग्नतामा प्राकृतिक स्रोत सम्पदाहरूलाई युटिलाइज गरेर जब हामीले यसलाई र मेटेरियलमा हामीहरूले प्रड्युस गरेर यो देशमा हामीहरूले एक्सपोर्ट बढाएर हाम्रो देशको इकोनोमी स्ट्रङ गर्नु नै नेपालवादको एजेन्डा रहेको छ। अहिलेको समयमा आजका राजनेताहरू जातिका एजेन्डा लिएर आउँछन्, धर्मका एजेन्डा लिएर आउँछन्, तर आज रोजगार दिनको लागि हामीहरूले देशको इकोनोमिक सिस्टमलाई हामीहरूले एकदमै मजबुत गर्नुपर्छ जस्तो लाग्छ। र सबैभन्दा पहिला आज जुन यो भ्रष्टाचारीहरूले आज जुन तरिकाले यो जातको आधारमा, धर्मको आधारमा हामीलाई बाँडिरहेको छ, यसको विरुद्धमा हामीहरू सशक्त ढङ्गले अगाडि बढ्न अत्यन्त आवश्यक छ। सबैजना जुट्नुहोस्, हामी सबैजना नेपालवादको एजेन्डालाई अगाडि लाई बोकेर हामी समृद्धिको मार्गतर्फ अगाडि बढौँ। जय देश, जय स्वाभिमान।
सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, न वर्तमान न भविष्य भूत भेटिएन। हाम्रै देश नेपालकै कुरा गर्ने हो भने साथीहरू, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन। वास्तवमा धेरै साथीहरूको युट्युब च्यानलदेखि लिएर अनि हाम्रा यी नेता भनाउँदाहरूको यस्तो कुरा सुन्छु कि जहाँ एक नम्बर पिलर जङ्गे पिलर तिङ्कर भन्ज्याङको पिलरलाई कालापानी लिपुलेख भनेर भारत र नेपालको सिमाना भनेर भनिरहँदा म दार्चुलावासीको मन कटक्कै रहेको छ। वास्तवमा दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख त लिम्पियाधुरा हो, कालापानी लिपुलेख होइन। नेपालको सिमाना लिम्पियाधुरा हो। यदि महाकाली नदीको सिमाना वारी नेपाल पारी भारत, जहाँ अहिले भारतीय विस्तारवादले नेपाल भूमि मिचेर नाभी गुन्जी कुटी अहिले भारतमा हुन बाध्य भएका छन्। त्यसैले इन्डियातिर हेर्नुहोस्, रोडै रोड छ, गाडी चिल्ला गाडी छ, मोटर चलिरहेछ। जहाँ हामी सदरमुकामबाट जाँदा 6-7 घन्टा हिँडेर इन्डियाको बाटो भएर पनि गाडी चढेर 6-7 घन्टा फेरि वारी आउनलाई चढेर जानुपर्छ। हिँडेर जाने हो भने 7 दिन लाग्छ। यदि नेपाल सरकारले अरू केही विकास नगरिदिएको भए दार्चुला जिल्लामा एउटा बाटो मात्र बनाइदिएको भए इन्डियासित take to take, fight to fight, table to table talk गर्न सक्थ्यौँ, युद्ध लड्न सक्थ्यौँ। हामीलाई कुनै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जरुरत थिएन। नेपाल सरकार यतिसम्म गिर्नु भएको छ कि जहाँ हिँड्नलाई बाटो छैन, जहाँ उपचार गर्नलाई एउटा सिटामोल छैन, इन्डियाको गुलामी गरेर बस्नुपर्ने भएको छ। किन सरकार? म यो भन्न चाहन्छु कि सरकारलाई भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ, भ्रष्टाचारी र घुसखोरीलाई पालेर बसेको छ, अलिकति भएको इज्जत फालेर बसेको छ। देशको सिमाना मिचिसक्दा पनि नेताज्यू, देशको सिमाना मिचिसक्दा पनि नेताज्यू, आज किन कान हालमा तेल हालेर बसेको छ, आज किन कानमा तेल हालेर बसेको छ? म सरकारलाई यस्तो भन्न चाहन्छु, हामीलाई केही चाहिँदैन, दार्चुलावासीलाई एउटा सडक, लिपुलेखसम्मको सडक दिनुहोस्, हामीलाई नेपाल सेना नेपाल प्रहरीले केही पनि चाहिँदैन। त्यसैले म अन्तिम आग्रह सरकारलाई के गर्न चाहन्छु भने दार्चुलामा बाटो पुर्याइदियोस्, दार्चुलामा स्वास्थ्य शिक्षाको बाटो पुर्याइदियोस्। त्यसैले अनि म के भन्न चाहन्छु, गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे नत्र औषधि दे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे नत्र औषधि दे सरकार। तिम्रो बालुवाटारमा बसेको खोक्रो भाषणले दार्चुलाका जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार। धन्यवाद ज्ञानेन्द्र शाहीजी।
म तपाईँलाई एउटा क्वेसन पनि गर्छु। म दार्चुला गएँ, तपाईँको बाजे हुनुहुँदो रहेछ पिल्लर हाल्ने। I am proud of you.
एकदमै sir,
उहाँले धेरै मान्छे आएर त्यो ज्ञानेन्द्र नक्कली कुरा ल्यायो भने च्यालेन्ज गर्छौँ हामी। तपाईँको बाजे सक्कली हो कि नक्कली हो?
मेरो बाजे किन नक्कली त यहाँको सरकार हो। आज म के भन्छु भने जो कि ज्ञानेन्द्र शाहीले प्रमाण ल्याउँदासम्म किन चुप लागेर बसेको सरकार?
तपाईँलाई एउटा आग्रह गर्छु, नेपालको जो सिमाना, तपाईँ दार्चुला त्यही नजिकको मान्छे हुनुहुन्छ,
मेरो त वन क्षेत्र हो सर, बाख्रा चराउने ठाउँ।
लिम्पियाधुरा नेपालको सिमाना हो कि लिपुलेख हो?
लिपुलेख भन्ने को मान्छे हो? म कहाँ उभ्याउनुहोस् त?
र नेपालका सबै पत्रकारले एक नम्बर पिल्लरलाई नेपालको सिमाना मानेका छन्, के त्यो सत्य हो?
लिपुलेख भनेको त दार्चुला जिल्लाको आधी भाग हो, आधी भाग, मध्य भाग हो सर।
मध्य भाग हो, आदि भाग भने वास्तवमा लिम्पियाधुरा नेपालको सिमाना हो।
लिम्पियाधुरा नेपालको सीमा गौरीकुण्ड र पार्वती कुण्ड हो।
मैले प्रमाण ल्याएको छु, तर धेरै मान्छेले त्यसलाई नक्कली भन्दै हिँडेका छन्, तिनीहरूलाई कारवाही होस्।
एकदमै छ।
धन्यवाद।
म हजुरलाई त्यही क्वेसन सोध्नलाई पनि आएको थिएँ। यदि त्यो तपाईँले जुन प्रमाण जुटाएर ल्याउनु भएको छ नि, सरकार किन कानमा तेल हालेर बसेको छ? त्यो लिम्पियाधुरा हो नेपालको मेन भूभाग र त्यो भारतले अतिक्रमण गरेको भूभाग हो। तर त्यो लिपुलेख र कालापानी नेपालको सिमाना हो भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ। अब।
हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
सर्वप्रथम त यहाँहरू सबैलाई हृदयदेखि नै नमन नमन नमस्कार र जय श्री राधे। र म अलिकति त्यो आध्यात्मिक धर्मात्मा भएकोले जय श्री राधे र हरिशरणम भन्छु, यसमा कसैलाई असर पर्ने भयो भने क्षमा प्रार्थी छु। र आज हामीले यो एउटा कार्यक्रम चलाइरहेछौँ, यो समस्याको समाधान गरौँ विकल्प खोजौँ भन्ने हाम्रो यो कार्यक्रम आजको यहाँ छ। यो कार्यक्रम आज हाम्रो यति मात्र होइन र आजभन्दा यो हाम्रो कैयौँ दिन, कैयौँ महिना, कैयौँ वर्षसम्म जान्छ। र हामी कुनै सरकारको विरोधी पनि होइन, कुनै सरकारको पक्ष पनि होइन हामी, र कुनै पार्टीको विरोधी पनि होइन, कुनै पार्टीको पक्ष पनि होइन। र यो कार्यक्रम भनेको के हो भन्दा अहिले भएको सरकारले यो नीतिगत भ्रष्टाचार गरेको छ, यो भ्रष्टाचारहरूको समाधान गर्नुपर्छ भनेर चाहिँ एकदम उहाँहरूले ज्ञानेन्द्र शाहीजीले कराइरहँदा हुँदा सुनिरहँदाखेरि र मनमा पीडा लाग्थ्यो, मनमा यति गुज्या थियो सर, यहाँ अहिले भएको सबै भ्रष्टाचार भएर देश सोधियो, देश दलदलमा गयो भनेर मनमा थियो, बाहिर बोल्न सकेका थिएन। तर उहाँले कुनाबाट कहाँ कुनाबाट कराउन सुरु गर्नुभयो र उहाँको आवाज सुन्दाखेरि मलाई पनि ओहो, यो शताब्दीमा एउटा महापुरुष जन्मिन्छ भन्थ्यो, अहिले त एउटा पुरुष जन्मिएछ भने जस्तो मलाई लाग्थ्यो। र उहाँलाई कसरी भेट्ने भनेर म बाटो मात्रै खोजिरहन्थेँ। युट्युबमा देख्ने बित्तिकै त स्यार्ल्याङ्ग हामी भेट्न सक्दैनौँ, देख्न सक्यो, तर उहाँलाई कसरी भेट्ने भन्दाखेरि उहाँको यो चितवनको घटनापछि मैले उहाँलाई भेट्ने मौका पाएँ र असाध्यै दुःख लाग्यो त्यो घटना सुन्दाखेरि। देशको एउटा नागरिकले भ्रष्टाचार विरुद्ध बोल्न नपाउने, देशको एउटा नागरिकले हाम्रो रगत पसिनाबाट उठाएको कर यो पैसा कहाँ छ भनेर सोध्न नपाउने, कस्तो खालको देश यो, कस्तो खालको कानुन यो।
यसको लागि यो जनतालाई मात्र बनेको कानुन कि सरकारको कुर्सीमा बस्नेलाई पनि बनेको कानुन यो? यसको लागि चाहिँ जागरण हुनुपर्छ भनेर मेरो एकदम हृदयदेखि नै, मेरो मनदेखि नै म जागरण हुन्छु र म ज्ञानेन्द्र सरलाई चाहिँ म सपोर्ट गर्छु। किन भन्दा यस्तो आवाज उठाउने मनमा धेरैको हुन्छ, सबैको हुन्छ, तर यसरी खुलेर बोल्न सक्ने क्षमता कसैको पनि हुँदैन र उहाँले हामीलाई क्षमता दिनुभएको छ। उहाँले नै गर्दा आज म एउटा बोल्न सक्ने निर्णय गरेर भएको छु। म लड्न सक्थेँ, हिजो पनि लडेर आयो म एक्स आर्मी पनि हो, लडेरै आयो म, र यसरी बोल्न सक्दिनँ थिएँ म। ल लडाइँभन्दा बोली र विचारले नै धेरै युद्धहरू जित्छ र यही उहाँको विचारले नै देश परिवर्तन हुन्छ, उहाँको आवाजले नै देश परिवर्तन हुन्छ भनेर उहाँको पछि लाग्न मैले जमर्को गरेँ। र आज म यहाँहरू सबैलाई के भन्छु भने, हामी युट्युबमा ज्ञानेन्द्र सर म सलाम छ, तपाईँलाई म सपोर्ट गर्छु भन्नुहुन्छ। विदेशमा भएकोले ठिक छ, उहाँले उहाँबाट सम्मान गरेर सपोर्ट गर्नुभयो, तर यही देशमा भएको त आउनुहोस् न, ग्राउन्डबाट सपोर्ट गर्नुहोस्, आफ्नो टोल टोलबाट जागरण हुनुहोस् न, गाउँ गाउँबाट जाग्नुहोस् न, उठेर आफ्नो गाउँमा अहिलेसम्म आफ्नो गाउँपालिकामा आफ्नो वडामा कति बजेट आयो भनेर खोज्नुहोस् न, 10 जना जम्मा भएर। एउटालाई थुन्न सक्छ, एउटाको मुख थुन्छ, एउटाको हात भाँच्छ, 10 जना भएर जानुहोस् त, कसले थुन्ने? गलत नगर्नुहोस्, तर गलत गर्नेलाई कहिले पनि नछाड्नुहोस्। म अन्याय गर्न चाहन्न, मेरो शब्दले कसैको मन दुख्छ कि भन्ने म जहिले पनि सोचेर हिँड्छु। मैले बोल्दा कसैलाई असर पर्छ कि, मैले हिँड्दा कसैलाई ठोकिन्छ कि भनेर म जहिले पनि यो सोचेर हिँड्छु। तर जानी जानी कसैले आएर मलाई ठोक्छ भने म त्यसलाई 3 चोटि ठोक्छु, म सहन सक्दिनँ र म कसैलाई गलत पनि गर्दिनँ, अन्याय पनि गर्दिनँ। कसैले गर्छ भने म कसैलाई छाड्दा पनि छाड्दिनँ। र यो कुरा म व्यवहारले गर्थेँ, बोल्न सक्दिनँ थिएँ। आज ज्ञानेन्द्र सरको साथ पाएर म बोल्न पनि सक्ने भएको छु र तपाईँलाई बुझाउन पनि सक्ने साथ भएको छु म। र यसरी म सबैजनालाई के आग्रह गर्छु भने, देशमा भएका र देश बाहिर रहनुभएका सम्पूर्ण युवा दाजुभाइहरूलाई म के भन्छु भने, रोजगारीको बाटो खोज्नुपर्छ आफै। र उहाँ अहिले ज्ञानेन्द्र सरले चाहिँ एकदम बाटो लिएर आइरहनु भएको छ। र यहाँ आज निकै विज्ञ सरहरू आउनुभयो, कृषि विज्ञ सरहरू आउनुभयो, अब यो डाक्टर विज्ञ सरहरू आउनुभयो, हाम्रो अब महाप्रवक्ता अधिवक्ता सर आउनुभयो र हामीले धेरै जान्ने कुरा सोध्ने कुरा आज पायौँ हामीले। र यसरी नै म यो सम्पूर्ण देशमा भएको देशवासी मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अन्याय नसहनुहोस् र हाम्रो यो ज्ञानेन्द्र सरलाई साथ दिनुहोस्। यदि साथ दिन आउन सक्नुहुन्न भने आफ्नै टोलमा भएको, आफ्नै घरमा, आफ्नै घरभित्र भएको अन्याय नसहनुहोस्, कसैले पनि नसहनुहोस्। बाउले अन्याय गर्छ भने छोराले नसहनुहोस्, छोराले अन्याय गर्छ भने बाउले नसहनुहोस्। यति भन्दै यो अन्यायको विरुद्धमा हामी लड्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। आज यो बोल्ने मौका पनि पाएकोमा धेरै धेरै नमस्कार, धन्यवाद।
हस्, धन्यवाद घनश्याम दाई। र हामीसँग श्याम कुमार परियार सर उठ्दिनु होला कृपया, मैले पढेँ, तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालवाद भनेको यस्तो व्यवस्था हो जहाँ राज्यका सम्पूर्ण स्रोत साधनलाई वैज्ञानिक तरिकाबाट व्यवसायीकरण गर्ने र युवाहरूलाई निश्चित अवधिसम्म क्षमता अनुसार काम गराई आत्मनिर्भरतालाई व्यवस्थित सहरको निर्माण गरी एकै सहरमा बसोबास गर्ने निःशुल्क व्यवस्था गरिनुका साथसाथै खाना लाउन, पढ्न, स्वास्थ्य, शिक्षा, उपचार निःशुल्क प्रदान गरिने व्यवस्था नै नेपालवाद हो भन्नुभएको छ। हामीलाई कुनै वाद भन्दा पनि नेपालवाद चाहिएको छ। हामी भोकमरीसँग लड्नु छ, बेरोजगारीसँग लड्नु छ, स्वास्थ्य र शिक्षासँग लड्नु छ। जुन दिन स्वास्थ्य र शिक्षामा हामीले लडेर जित्यौँ, जुन दिन रोजगारी हामीले पायौँ र अल्टिमेट रिसोर्सको युज भन्छु म, उहाँले भन्नु प्राकृतिक स्रोतको उपभोग गर्न सक्यौँ हामीले। अघि मैले भने एउटा बिचरा चिराइतो बेच्न पाउँदैन व्यापारी, किसानले बोझो बेच्न पाउँदैन, त्यस्तो कानुनको यो देशमा आवश्यक छैन। चेन्ज गर्न जरुरी छ र बल्ल नेपाल विकास हुन्छ। अब हामी सीमाको कुरा, म दार्चुला गएको थिएँ, दार्चुलाबाट प्रतिनिधित्व गर्दै हाम्रो धामी सर आउनु भएको छ। उहाँको प्रेमसिंह धामी, जसको हामीले इन्टरभ्यू लगेका थियौँ, उहाँको बाजे पर्नुहुन्छ जो सीमाना पिल्लर गएर उहाँले त्यहाँको समस्याको बारेमा 5 मिनट बताइदिनु हुन म हिकलावासी, दार्चुलाका हिकलावासी सरलाई हार्दिक अनुरोध गर्दछु।